ल लास्ट चाहिँ यति बेला फोहोर भएको स्थान। ल फोहोरको महिला। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी सबैमा। हामी यति बेला छौँ यो ग्रिन टी कै नजिक यो प्रवेश गेट तपाईहरुले देख्न सक्नुहुन्छ। आजको दिन सरसफाइ कार्यक्रम यहाँ नै हुने भएको छ। आज सफाबार बिहिबार हो। आजको चाहिँ नै यो सफाबारमा यहाँ नै सरसफाइ गर्ने कार्य चाहिँ सुरु भएको तपाईहरुलाई यहाँ सहज जानकारी गराउन चाहन्छु म। ल यो फोहोर मैला कहाँदेखि आयो यहाँ यति धेरै ठुलो? यति बेला धमाधम यति बेला मेयरज्यूलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द यहाँ रहेको जुन यो फोहोर मैला छ यति धेरै धेरै यो मेस केटी लगायतका चिजहरू थिए। यो असरलाई यी चिजलाई चाहिँ नि यति बेला रिमुभ गर्ने काम भइराखेको छ भने अत्यन्त धेरै ठुलो समूहमा या देखिरहेको छु। कहाँबाट यति बेला उहाँहरू आइराख्नु भएको छ। यहाँ एकदमै धेरै ठुलो गिटी बालुवा माटोको चाहिँ थुप्रो असरलाई हेर्दाखेरि पनि बहुत नराम्रो देखिने थियो। ती चिजलाई चाहिँ यति बेला यहाँ नगरको ट्र्याक्टर ल्याएर सबैजना उपस्थित भएर चाहिँ नि यहाँ चिटिक्कै बनाउने काम यहाँ भइसकेको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सिन्धुपाल्चोकदेखि चाहिँ विद्यार्थीहरू आउनुभएको भन्ने कुरा भर्खरै जानकारी भयो।
समूहमा ल मेयर साहबसँग एकछिन विद्यार्थीलाई भेटौँ भनेर सिन्धुपाल्चोकबाट।
एकछिन विद्यार्थीलाई भेटौँ भनेर हो सिन्धुपाल्चोकबाट।
हो
अब देशव्यापी चाहिँ ख्याति चलेको मेयरलाई हामीले पनि भेटौँ भनेर
हजुर हजुर। ओहो, भनेपछि हजुर
सिन्धुपाल्चोकबाट हामी इलामसम्म पुग्छौँ। अनि यहीँ आएर बास भइसक्यो।
विद्यार्थीलाई किन उहाँलाई भेटाउनको लागि हुन्छ नि त्यो एउटा उद्देश्य, उहाँ
अब उहाँको हो उहाँको बारेमा धेरै सुन्यौँ, उहाँसँग पनि भेटाउँ, शैक्षिक कुराहरू पनि त हुन्छन्, उहाँको शैक्षिक गतिविधि के छ, कसो छ, कसरी हो, विद्यार्थीप्रति प्रेरणा उहाँको चाहिँ अब भेट्दा मात्रै पनि प्राप्त हुन्छ नि त प्रेरणा।
कस्तो व्यक्ति हो चर्चा त भन्नुभयो होइन? हजुर। ओहो,
हजुर, चाहना
कोअर्डिनेट भइसक्यो मेयर साहबसँग?
होइन। यहाँ एकजना म्याडम हुनुहुन्थ्यो, उहाँले चाहिँ भेटाउँछु भनेर हामी पर होटलमा बसेका थियौँ, एनबी होटलमा।
ए ए ए कस्तो लाग्यो त तपाईँलाई प्रत्यक्ष यहाँ हेर्दा?
त्यसपछि यता आएका हौँ। होइन, त्यो एकदमै खुसी लाग्यो।
हजुर।
म आफैलाई त झन् धेरै नै यो हर्षका आँसु झैँ एकदम बढी हर्ष विभोरै भएँ क्या।
उहाँ आफै बेल्चा आफै बेल्चा हानिराख्नु भएको थियो होला होइन?
यो हो, अरूलाई मात्रै कामले सताउने खालको चाहिँ एउटा समाज छ, संस्कार छ, त्यसका विरुद्ध श्रमलाई नै सबैभन्दा प्रमुख ठानेर आफै श्रम गरेर चाहिँ अरूलाई प्रेरणा दिइरहनु भएको छ। यसबाट चाहिँ हामी धेरै खुसी भएका।
हजुरको शुभ नाम?
मेरो गङ्गा पौडेल, म त्यहाँको शिक्षक।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्। सिन्धुपाल्चोकबाट चाहिँ नि मेयर साहब एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई भेटेर जाउँ, विद्यार्थीलाई भेटौँ भन्ने एउटा मूल उद्देश्यका साथ यति बेला सिन्धुपाल्चोकबाट पनि विद्यार्थी भाइ बहिनीहरू सरहरूले चाहिँ नि ल्याउनु भएको भन्ने भर्खरै जानकारी प्राप्त भयो। दर्शकवृन्द, बहुतै फोहोर यहाँनिर यो बालुवा राखिएको रहेछ होइन? यो बालुवाले एकदमै फोहोर मैला। ल मास्कलाई ओरी उहाँले चाहिँ नि यो हेर्नु त यो। ल आज चाहिँ मेयर साहबकै घर वरपर अथवा घर मेयर साहबकै घर लाइनमा चाहिँ उहाँ आफै सरिक भएर सफा गरिराख्नु भएको छ। ल ओहो, ल यहाँ फाल्ने रहेछ नि त। ल बहुत ठुलो चाहिँ नि परिमाणमा फोहोर फ्याँक्ने ठाउँ यहाँदेखि। यता त निकै फोहोरी ठाउँ रहेछ। छ्या, यता त फोहोरी ठाउँ छ। आमामा, ल लास्ट चाहिँ यति बेला फोहोर भएको स्थान यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो कहाँबाट कसले फोहोर यहाँ ल्याउँछ होइन। यहाँ चाहिँ दिसा पिसाब गर्ने ठाउँ पनि रहेछ। यो चाहिँ यो कसको यो खाली घडेरी रहेछ। यो खाली घडेरी चाहिँ यो लागु औषध दुर्व्यसनीको एउटा अखडा पनि रहेछ। यो यतै बसेर लागु औषध दुर्व्यसनीहरू चाहिँ बसेर खाइदिने होइन हो। यो त पुरा यो चाहिँ बदमासीहरू बस्ने, तल्लोबाट पनि आउन मिल्ने रहेछ, सडक रहेछ तल है। अनि चाहिँ नि यहाँ माथिबाट पनि आउन मिल्ने रहेछ। यता त पुरै टोइलेट गरेको अवस्थामा पनि रहेछ। ल अहिलेसम्मकै फोहोर भएको यो मेन सडकमा, धनकुटे रोडको मेन सडकको एउटा घरेडीमा घर बनाउन राखिएको यो पक्कै पनि घरेडी हो यो होइन। यो घरेडीमा अत्यन्तै धेरै फोहोर मैला यति बेला यहाँ हामीले भेटेका छौँ। यो वरपर कोही कसैले यहाँ आएर फोहोर मैला गर्नुहुन्छ भने यस्तो फोहोर गर्न चाहिँ नै।
यहाँ हेर्नु त, यो अब त सफा गरिन्छ, टोयलेट छ अनि कहाँ सफा
अन्त नि यो तपाईँको यो बोतलको यो छ नि, यो चाहिँ कहाँदेखि आउँछ?
बिर्को हो यो, बिर्को।
यो होटलदेखि आउँछ कि?
यो यस्तो हो क्या, यो के के जति ल्याउँछ होइन, अनि यो चाहिँ नि यहाँ लगाउँछ, अनि यहाँ फालिदिन्छ क्या। यो टायर पङ्चर बनाउँछ क्या यहाँ भाइले,
यो गाडीको पनि छ, यी हेर्नु न,
त्यही त।
गाडीको पनि छ यो। यो फेरि वर्कसप हो, यो वर्कसप हो यो। यो चाहिँ वर्कसप पनि छ यहाँ। यहाँ फर्म रहेछ यहाँ। ल आमामा, यो ठाउँमा पनि यति धेरै महिला भनेपछि त म छक्कै परेँ यार।
यो फेरुवा कुकुर उठेर अहिले खनेर आउँदाखेरि
सफा गर्नु है। हाम्रो मेयर साहबले त सफा गर्नुहुन्छ भने हामी त होइन के मेयर साहब भनेको कस्तो मान्छे हो भन्नु त? ठुलो मान्छे होइन त? यो धरान उपमहानगरपालिकाको राजा हो कि होइन? राजा हो नि। राजाले काम गरिरहनु भएको छ भने हामी गर्ने कि नगर्ने? एकचोटि सबैले गर्ने कि नगर्ने? स्याबास मेरो भाइ बहिनीहरू, देश सफा भयो भने के हुन्छ? ओ हावापानी राम्रो भयो भने के हुन्छ? हजुर, हावापानी अस्वस्थ भयो भने के हुन्छ? रोग लागेपछि के हुन्छ? पैसा खर्च हुन्छ होइन? उपचार कति ऋण लाग्छ, कति दुःख पाइन्छ, हो कि होइन? त्यो हुन नदिनुको लागि हामीले सम्पूर्ण हाम्रो घर आँगन चोक चोक गल्ली गल्ली बजार बजार के गर्नु पर्यो? सफा राख्नु पर्यो। तपाईँहरूले सुन्नुभयो सबैजनालाई जय फिल्म हेर्नु भएको छ नि सलमान खानको, के भन्छ? Thank you की वजह तीन लोगों की मदद करना और उसको बोलना और तीन लोगों को मदद करना। इसी तरह तपाईँहरूले के गर्नु पर्यो? तपाईँले सफा गर्नुभयो भने तपाईँले जसलाई भेट्नुहुन्छ नि उहाँलाई पनि सफा गर्नु भनेर भन्नु, फेरि उसले उसलाई, फेरि एक उसले उसलाई, त्यसपछि हाम्रो देश त्यसै सफा हुन्छ है। ल तपाईँहरू कहाँबाट आउनुभएको? सिन्धुपाल्चोकबाट है। तपाईँहरू धरानमा आउनुभएको छ, यहाँबाट धेरै कुराहरू सिकेर जानु।
यो माथि पनि एकदमै धेरै महिला भेटाइयो जस्तो छ।
यताको मान्छेले त होइन, उताबाट बगेर माथिदेखि नै भलालालाई मैला यति बगेर आउँछ, यति बगेर आउँछ, त्यो पानी बेसी पऱ्यो भने चाहिँ बगाएर यहाँ चाहिँ ठुलो चाहिँ पुरै माथि माथि छ नि त।
फोहोरको महिलाको डङ्गुर अझ यहाँ रहेछ, हेर्नुहोस् है।
तल जान्थ्यो होइन, पानी बेसी क्या, अनि पुरै माथि ल्याइदियो नि त अहिले। त्यही त यहाँबाट फालेको भन्छ, यहाँबाट फाल्यो भएन, यहाँबाट फालेको होइन, यहाँ कसैले पनि फाल्दैन, यहाँ सबै हुन्छ। यस्तो मच्छर आउँछ, यस्तो हाम्रो घर यही हो। डेङ्गु लागेर कतिचोटि यो यस्तो भएको थियो नि, डेङ्गु लागेर कति भइसक्यो मलाई। यो यस्तो मैला छैन, गहिरो छैन, ढलाई गयो छैन, गहिरो छैन। पहिला चाहिँ गहिरो थियो है भाइ, पहिला चाहिँ गहिरो थियो, यस्तो बस्दैन थियो कि, अहिले चाहिँ नि यस्तो भएको के।
एकदम गन्ध पनि आइराखेको छ। ल साथीहरू, आज सफाबर विद्यार्थीहरू जो सिन्धुपाल्चोकबाट आउनु भएको रहेछ उहाँहरूलाई यति बेला हामी देखिरहेका छौँ।
एकैछिनमा हेर्नु त, ल तपाईँले छोडिदिनु ल।
दसैँ पनि यहाँनिर पनि सरललाई ठुलो परिमाणमा चाहिँ यो माटो यस्तो हुनुपर्ने हो खास चाहिँ। यो माटोले यस्तो यो जुन चाहिँ फुटपाथ छ नि, यो हिँड्ने फुटपाथ चाहिँ माटोले भरिएको असहज छ। यसलाई चाहिँ सहज बनाउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। ल मेयर साहब पुरा लुगा खोलिवरी काम गर्दै हुनुहुन्छ है साथीहरू।